भाइ, एकैछिन हेल्प गरिदिनु न।
हजुर। के भयो?
बाबुले गर्दा बोक्नै सकिनँ मैले त।
ए, एकछिन एकछिन। भयो।
खाने भनिरहेको छु, खाने हो र बाबु? हो, खाने हो। अघिदेखि रोएको रहेछ कि खाने भनेर, अनि पसल आएको।
ए ए, हजुर हजुर।
खाने के खाने भन्नु न त, अनि के खाने हो बाबा?
भन्नु भएन उहाँले।
भन्दैन नि दाइ, बोल्दैन, सुनेको छैन उसले।
मतलब?
बाबु जन्मजात नै नसुन्ने, त्यही भएर बोलेकै छैन कि दाइ।
ए, जन्मजात चाहिँ नसुन्ने?
हजुर, त्यही भएर हेर्नु न, भनेकै मान्दैन।
ए।
अनि अहिले यसो खान्छु भनिरहेको थियो इसारा गरेर, अनि यहाँ पसल लिएर आएको, कस्तो भारी भयो कि, अनि बुझ्दैन।
हजुर हजुर। ए। ए, जन्मजातै नसुन्ने?
हजुर।
ओहो। के पनि बुझ्दै बुझ्दैन होइन?
के खाने छोरो? बुझ्दैन हजुर।
हजुरको कतिजना छोरा नि?
दुईजना छ। ठुलो बाबु पनि सेम यस्तै भएर उसको नि।
दुईजना? हेलो। ए। सेमै?
हजुर।
ए, ट्विन्सै हो कि?
होइन होइन, ठुलो बाबु चाहिँ 8 वर्ष भयो, उसको चाहिँ 2 वर्ष अगाडि उपचार गरेको, अझ फेरि यो पनि यस्तै भएछ।
ए, ट्विन्स होइन? हजुर हजुर। हजुर हजुर। अनि चेकअपहरू गर्नु गइराख्नु भएको छ कि भएन?
हजुर, अहिले उसको चेकअपहरू चलिरहेछ।
हजुर।
अनि बाबु चाहिँ जन्मजातै नसुन्ने, अनि अपरेसन गर्नुपर्छ।
धेरै गाह्रो हुन्छ नि है। मेरो पनि अस्ति भर्खरै यस्तो भयो कि, मेरो चाहिँ जन्मजातै चाहिँ होइन होइन, भर्खरै एउटा कान चाहिँ नसुन्ने भएको थियो कि मेरो होइन।
हजुर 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 हजुर
म घुम्न गएको थियो, त्यही बेला ठ्याक्कै एउटा कान नसुन्दाखेरि मलाई कस्तो अप्ठ्यारो भएको थियो, एउटा मात्र सुन्ने, अर्को कान नसुन्ने। उहाँको झन् दुइटै नसुन्ने रहेछ है।
हजुर, दुइटै नसुन्ने दाइ।
निकै गाह्रो हुन्छ नि।
हजुर
मैले यो भएको कारणले चाहिँ कस्तो मलाई नि कस्तो गाह्रो नै हो नसुन्दाखेरि।
हजुर, दुई दुईजना यत्रो वर्षसम्म कस्तो गाह्रो भएछ नि।
दुई दुईजना भएपछि त नि।
हजुर हजुर, हुन्छ, हजुरलाई नै गाह्रो भयो है।
एकछिन बस्नु न, आउनुहोस्, एकछिन बस्नुहुन्छ? के भएको म पनि बुझ्छु नि। होइन, ठिक छ, म के भएको चाहिँ बुझ्छु भनेर आउनु, बस्नु।
हस्, हुन्छ
एकछिन यहाँ हाल्नु।
हुन्छ हुन्छ।
के भएको भनेको त्यसो बच्चादेखि नै नसुन्ने होइन, जन्मजातै?
हजुर हजुर
अनि हजुरको ठुलो छोरालाई चाहिँ सुन्ने?
हजुर, ठुलो बाबु चाहिँ अहिले भर्खर बल्ल तल्ल अपरेसनहरू चाहिँ त्यो मेसिनहरू राखेको छ कानमा।
हजुर हजुर।
अनि ऊ चाहिँ अहिले बल्ल 4 वर्षमा बोलेको।
4 वर्षमा चाहिँ बोलेको?
हजुर,
मेसिनहरूको कति पर्छ नि यस्तो हाल्न?
16.5 लाख नै मेसिनलाई पर्छ। अनि हजुर, त्यो हजुर हजुर
त्यति पर्छ? 16.5 लाखै पर्ने? ए, त्यो भएपछि सबै सुन्न सकिने मजाले।
हजुर, सुन्न सक्छ। अहिले ऊ सुन्न थालेर अलिअलि बोल्न थालेको छ। अनि यसले चाहिँ सकेको छैन।
उहाँले पनि मेसिन हाल्दा हुन्छ नि त अनि।
हजुर, उसलाई पनि राखिदिनु भनेको छ डाक्टरले, तर हामीले गर्नै सकेको छैनौँ।
अँ, गर्न सकेको छैन मतलब?
पैसा आर्थिक अवस्था कमजोर भएर ठुलो बाबुको त जसो तसरी गऱ्यौँ त हामीले, अब यसलाई चाहिँ सकेकै छैन।
त्यसो भए त्यहाँ ठुलो छोरोकामै सबै खर्च भयो त्यसो भए होइन?
हजुर हजुर,
ए, हजुरको श्रीमान चाहिँ के काम गर्नुहुन्छ नि?
त्यही एडिटर हुनुहुन्छ अलिअलि।